देशको पनि केही चिन्ता गरौँ, हामी युवाहरूले देश सम्बन्धी पनि केही एउटा माया जाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन। पक्कै पनि तपाईँ पनि देशप्रेमी नै हुनुहुन्छ जस्तो लाग्छ है। के लाग्छ विशेष गरी युवाहरू चाहिँ अब विदेश पलायन हुनुको कारण चाहिँ तपाईँलाई वास्तवमा तपाईँको मनबाट के लाग्छ दाइ?
यो यस्तो छ, सबभन्दा पहिलो कुरो चाहिँ नेपालमा महँगाई हो। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। मैले एउटा गाडी चढेर हिँडेको थिएँ, तपाईँको चाहिँ i20 active होइन, त्यसको रेट चाहिँ इन्डियामा आइसी 4,31,000। तर पछि म जब रिटायरमेन्ट भएर आएँ त्यही गाडी नेपाली 37 लाख। यहाँ किन्ने कुराहरू चाहिँ एकदम हाई लेभलको छ हेर्नुहोस् रेट चाहिँ। अनि तपाईँको लिभिङ स्ट्यान्डर्ड चाहिँ तपाईँको चाहिँ एकदम हाई राख्नुपर्ने हामी नेपालीले। तर कहीँ पनि कुनै पनि ठाउँमा जागिर गर्दै गर्दा व्यवसाय गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ जुन इन्कम छ नि, इन्कम सोर्स चाहिँ के भइदियो भने कम भइदियो कि, इन्कम सोर्स कम छ कि त्यसको कम्पेरिजनमा। सामान महँगा छन् अहिले चाहिँ तपाईँको चाहिँ यो राज्यले यदि सामानलाई न्यूनीकरण गरिदियो, त्यसको रेटमा कमी गरिदियो र यहाँनिर नै उत्पादन गरिदियो भने डेफिनेटली तपाईँको चाहिँ जुन युवाहरू विदेश जानु भएको छ, किनभने यहाँ 30,000 कमाउने मान्छेले 3 लाख कमाइरहेको हुन्छ विदेशमा।